हाम्रो विद्यालयको प्राङ्गण सफा गर्थ्यौँ, फुलका बोट बिरुवाहरू लगाउँथ्यौँ। हाम्रो पनि केही न केही सानो जिम्मेवारी हुन्छ। तर अतिरिक्त कामहरू क्या
अथी साफ करे टॉयलेट।
चाहिँ तपाईँको टोयलेट सफा गर्न लाउने विद्यार्थीहरूलाई, अनि तपाईँको कहिलेकाहीँ चाहिँ मोटर जोड्न लाउने।
हुँदैन सर, त्यस्तो।
कहिले भएको छैन सर
छैन।
सफा गराउनु त?
टोयलेट सफा गराउँदिनँ सर, त्यो पाइपले पानी दिने, गएर पनि आफ्नो टोयलेटहरू सफा गर्नु पर्यो।
होइन, यसरी नबोलिदिनुहोस् न सर, तपाईँ गुरु हुनुहुन्छ। ऊ खान्छ भन्दैमा आफूले पनि खानु त राम्रो हो।
होइन।
अर्को त राम्रो कुरा हामीले लिनु पर्यो नि। यो तपाईँलाई गल्ती भएको जस्तो लाग्छ नि सर, कहिलेकाहीँ गरिएको काम पनि स्वीकार्नुहुन्छ?
हजुर हजुर हजुर, स्वीकार छ।
एकदम हो।
हो, गराउँदिनँ अब।
नमस्ते, नमस्कार, यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। यति बेला सामुदायिक विद्यालयमा छौँ र यहाँहरूलाई जानकारी गराउँ दर्शकबिन, यति बेला सिरहाको लहान नगरपालिका वडा नम्बर 13 अवस्थित रहेको श्री गणेश आधारभूत विद्यालयमा आएका छौँ र हामी समक्ष हुनुहुन्छ यस विद्यालयका प्रधानाध्यापक भूमिलाल चौधरीज्यू। उहाँसित केही संक्षिप्त हामी कुराकानी गर्नेछौँ।
नमस्कार।
नमस्कार। के छ सर, हजुरको विद्यालयमा पठन पाठन कतिको भइरहेको छ?
अब राम्रै भइरहेछ।
शिक्षकहरू समयमा आउनुहुन्छ सर?
हजुर।
सधैँ?
सधैँ।
कहिले ढिलो हुँदैन?
अब कहिले काहीँ त भइहाल्छ नि।
कहिले काहीँ हुन्छ, तर अनिवार्य सबै आउनुहुन्छ।
हजुर।
कुनै शिक्षकलाई बिदा दिइराख्दाखेरि उहाँको निवेदनको आधारमा दिनुहुन्छ?
हजुर।
हो। आज कतिजना शिक्षक हुनुहुन्छ?
हजुर सर, सबै शिक्षक आउनुभएछ।
सबै आउनु भएको छ?
हजुर।
कतिजना हुनुहुन्छ शिक्षक?
तिनजना।
तिनजना थायी शिक्षकहरू।
हजुर हजुर।
के के नाम हो?
भूमिलाल चौधरी, सुमन कुमारी चौधरी, नरेन्द्र कुमार चौधरी।
हजुर। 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 अनि तिनजना मात्रै हुनुहुन्छ सर?
हजुर।
तिनजनाले मात्रै चलाइराख्नु भएको छ?
अनि अरू छ बाल विकास
बाल विकासको को हुनुहुन्छ?
अमृत कुमारी चौधरी।
अमृत कुमारी चौधरी। जम्मा कतिजना हुनुहुन्छ सर?
हामी पाँचजना।
पाँचजना।
हजुर
आज पाँचजनामा सबै पाँचजना आउनु भएको छ?
हजुर हजुर।
सबै हुनुहुन्छ है। अनि सर, कहिलेकाहीँ तपाईँको विद्यालयमा विद्यार्थीहरूबाट पनि काम गराउनुहुन्छ?
अब फलफुलको लागि त गोडेमेल त भइहाल्छ।
फलफुल गोडमेल गराउनुहुन्छ, अरू कुनै काममा लाउनुहुन्न?
हजुर। शुक्रबार कुनै काममा लगाउँदिनँ।
शुक्रबार शुक्रबार सामान्यत त्यो त हामी पनि पढेर आएकै हौँ।
हजुर
हामी पनि बाल्यकालमा हाम्रो विद्यालयको प्राङ्गण सफा गर्थ्यौँ, फुलका बोट बिरुवाहरू लगाउँथ्यौँ। त्यो त गर्नै पर्छ, विद्यार्थीको पनि केही न केही त जिम्मेवारी हुन्छ नि।
हजुर।
हामीले त धेरै ठुलो चिज यहाँबाट लिएर जान्छौँ यो संस्थाबाट। शिक्षा जस्तो महत्त्वपूर्ण चिज जब यो विद्यालयले, यो संस्थाले दिइरहेको छ भने एउटा विद्यार्थीको हैसियतमा पनि हाम्रो पनि केही न केही सानो जिम्मेवारी हुन्छ। तर अतिरिक्त कामहरू क्या,
अथी साफ करे टॉयलेट। बर्तन टॉयलेट छोरा और के छोरियो और के देवर के।
जस्तै कहिलेकाहीँ विद्यार्थीहरूबाट चाहिँ तपाईँको टोयलेट सफा गर्न लाउने विद्यार्थीहरूलाई, अनि तपाईँको कहिलेकाहीँ चाहिँ मोटर जोड्न लाउने, त्यस्ता कामहरू
हुँदैन सर, त्यस्तो
कहिले भएको छैन सर?
छैन।
यसो याद गरेर पनि बताउनुहोस् न, कहिले भएको छ कि छैन?
अब टोयलेट सोइलेट त कहिले काहीँ त भइहाल्छ सफा, तर मोटर सोटर त आफै चलाउँछ। हामी आफै टोयलेट पनि कहिले काहीँ सफा गर्छु।
कहिलेकाहीँ टोयलेट पनि सफा गराउनुहुन्छ विद्यार्थीहरूले नै?
हजुर, होइन, म आफै सर भएर पनि।
ए, तपाईँ आफै गर्नुहुन्छ, विद्यार्थीहरूबाट चाहिँ हुँदैन?
हजुर। अब कहिले काहीँ त उहाँहरूबाट पनि हुन्छ, आफू पनि गर्छु हामी।
अनि टोयलेट सफा गराउनु त
टोयलेट सफा गराउँदिनँ सर, त्यो पाइपले पानी दिने हजुर।
पाइपले पानी दिने, यो टोयलेट सफा गर्ने काम होइन,
र पानी हालिदिने कि मोटरले त्यो कुचो सुचोले त्यो सफा गर्ने गराउने होइन।
पानी मात्रै हाल्ने।
हजुर।
के छ, पानी मोटरले नै विद्यार्थीहरूले भर्छन् कि बाल्टिनमा लिएर जान्छन् सर?
मोटरले पाइपले
चलाएर लिएर जाँदैनन् कलबाट बाल्टिन बोकेर?
लिएर जाँदैन, कहिले पनि गएको छैन सर।
कहिले गएको छैन विद्यार्थीहरू? गएको छैन। तर कहिलेकाहीँ टोयलेट सफा गराउनुहुन्छ विद्यार्थीबाट पनि है?
हजुर।
हो नि सर, कहिलेकाहीँ यो राम्रो काम हो?
अब अरू ठाउँहरूमा पनि गराइराखेको छ। अब विद्यार्थीले पनि आफू सिक्नु पर्यो, घरमा गएर पनि आफ्नो टोयलेटहरू सफा गर्नु पर्यो।
होइन, यसरी नबोलिदिनुहोस् न सर, तपाईँ गुरु हुनुहुन्छ, तपाईँ आदरणीय हुनुहुन्छ, यो समाजको तपाईँ भाग्य विधाता हुनुहुन्छ।
तर म आफै
तपाईँ जस्ता शिक्षकहरूबाट सिकेर नै आज हामी पनि सञ्चारकर्मी भयौँ।
तपाईँको आदर गर्छौँ हामी, तपाईँ गुरु हुनुहुन्छ, तर यसरी गराउनु ठिक हो त सर?
होइन।
अब अरूले ऊ खान्छ भन्दैमा आफूले पनि खानु त राम्रो हो?
होइन।
अर्काको त राम्रो कुरा हामीले लिनु पर्यो नि। यो तपाईँलाई गल्ती भएको जस्तो लाग्छ नि सर?
हजुर। हजुर।
कहिलेकाहीँ गरिएको काम पनि स्वीकार्नुहुन्छ?
हजुर, स्वीकार्छु।
एकदम हो।
हो, गराउँदिनँ अब।
शिक्षक शिक्षिकाहरूलाई पनि कक्षामै देख्यौँ हामीले, पठन पाठन उहाँहरू गराइरहनु भएको छ। हामी आउँदाखेरि तपाईँ पनि अफिसमै हुनुहुन्थ्यो। र सबैभन्दा खुसी त सर यो वातावरणीय जुन तपाईँले यहाँ फुलहरू लगाउनु भएको छ नि, यसको लागि तपाईँ धन्यवादको पात्र हुनुहुन्छ।
हजुर।
तर यो टोयलेट सफा गराउने, विद्यार्थीबाट काम गराउने काम चाहिँ सर तपाईँले अविलम्ब, मैले दुइटै हात जोडेर हजुरलाई भने, अब तपाईँले नगराइदिनु होला यस्तो है सर?
गर्दिनँ, गराउँदिनँ। हजुर, कहिले पनि गुनासो आउँदैन।
आउँदैन? हस्, धन्यवाद।